नमस्कार। चुरो कुरो हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। आजको चुरो बहसको यो अङ्कमा मुलुकको बदलिदो राजनीतिमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। यति बेला विपक्षी दलहरू बानेश्वरमा जुटेका छन्, त्यसैगरी सडकमा आन्दोलन गर्ने विभिन्न शक्तिहरू पनि आन्दोलित भएका छन्। सत्ता सङ्कटमा परेको आभास भइराखेको छ। एउटा सत्ता घटकको एउटा महत्त्वपूर्ण दलका मन्त्रीहरू आफ्नो पार्टी सभापतिको निवासमा गएर बैठकमा बस्छन् र केपी ओलीले काम गर्न नदिएका कुराहरू राख्छन्, जहाँ शेरबहादुर देउवा केपी ओलीको बचाउमा उभिएको देखिन्छन्। त्यो अन्तर्यमा आफ्नो कुर्सी सुरक्षा गरेको आभास पाइन्छ। मन्त्री विद्युत प्राधिकरणमै जलस्रोत मन्त्री कुटिएका समाचारहरू सार्वजनिक हुन्छन्। कस्तो स्थिति बन्यो? एउटा बहस गरेर निस्किएको वकिल अदालतकै परिसरमा कुटिन्छ र वकिलमाथि तथानाम गरिन्छ। किन यति अराजक बन्यो देश? किन यति अप्ठ्यारो स्थितिमा पुग्यो देश? के भिडले नियन्त्रण गर्ने र भिडले चाहिँ मुलुक चलाउन खोजेको हो? के हुँदैछ मुलुकमा आज? चुरो कुरोको चुरो बहसमा यस्तै विषयमा केन्द्रित भएर सत्य र न्यायको खोजी अभियानका एकजना प्रमुख अभियन्ता सुभाष ढकालसँग हामी संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा सुभाष ढकाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
मैले पाएको सूचना अनुसार सत्य र न्यायको खोजी अभियानले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई कुटपिट भएको अथवा उहाँमाथि आक्रमण भएको विषयमा बारकै प्राङ्गणमा, बारकै कुनै कार्यकक्षमा पत्रकार सम्मेलन गरेको समाचार हामीले पाएका छौँ। त्यो सत्य र न्यायको खोजी अभियानको एकजना मुख्य अभियन्ता यहाँ हुनुहुन्छ। यहाँहरूले के विषयमा पत्रकार सम्मेलन गर्नुभएको हो? एउटा वकिल वरिष्ठ अधिवक्तामाथि हातपात भएको विषयले यहाँहरूलाई झस्काएको हो अथवा समग्रतामा यहाँहरूको त्यो कार्यक्रम केका लागि थियो? मैले यहाँबाट सुरुवात गरेँ।
हो, आज दिउँसो 12:30 समयमा हामीले काठमाडौँमा उपलब्ध रहनुभएका पत्रकार बन्धुहरूलाई बोलाएर हाम्रा सत्य र न्यायका खोजी अभियानका अग्रज वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठको नेतृत्वमा एउटा पत्रकार सम्मेलन गऱ्यौँ। त्यसमा विभिन्न विधासँग रहनुभएका नागरिकहरूको पनि उपस्थिति रहन पुग्यो र धेरैभन्दा धेरै पत्रकार साथीहरू पनि आएर त्यहाँ सहभागिता जनाइदिनु भयो। यो देशमा पेसा गरेर आफ्नो सत्य र न्यायको तर्फबाट आवाज बुलन्द गरिरहँदाखेरि यो देशको एउटा वकिल अदालतको प्राङ्गणमा कुटिन्छ, यो कारणले गर्दाखेरि यो केस यस्तो हो भनेर उसले व्याख्या गरिरहँदाखेरि त्यो वकिल कुटिन्छ र त्यो एउटा पीडितको तर्फबाट आवाज उठाउने वकिलको रूपबाट आफूलाई त्यो चरित्र स्थापित गर्ने, चाहे विभिन्न राज्यका राज्यद्रोह गरिरहेका मुद्दाहरूमा निशुल्क रूपबाट बहस गरेर इतिहास बनाइरहने, चाहे नवराज विक जस्ता व्यक्तिहरूको चाहिँ रुकुम र जाजरकोटको लडाइँमा गएर चाहिँ त्यहाँ दलितहरूलाई न्याय दिलाउनको लागिलाई जिल्ला अदालतमा बहस गर्न जाने वरिष्ठ अधिवक्ताको रूपबाट स्थापित भइसकेको, मोहम्मद अख्तर आलमले रौतहटमा इँटा भट्टामा लगेर मान्छे जलाउँदाखेरि त्यसको विरुद्धमा उभिएर बहस गरिरहेको, अहिले पनि यो देशमा सरकारले तलमाथि गर्यो भने त्यसको उपरमा तुरन्त खबरदारी गरेर लिएर जानको लागिलाई तराई मूलको रहनुभएका एउटा दिनेश त्रिपाठीजी माथि जुन किसिम वरिष्ठ अधिवक्ता जुन किसिमको साङ्घातिक आक्रमण गरियो र आक्रमण गरिसकेपछि यो हाम्रो पार्टीको होइन भनेर भनियो।
वरिष्ठ अधिवक्ता,
पार्टीले होइन भनिरहँदाखेरि पार्टीका तत्काल उसले आफूले चलाइरहेका सामाजिक सञ्जाल हेर्नुहोस्, त्यहाँ उनका कार्यकर्ताहरूको आवाज हेर्नुहोस्, उनका लवजहरू हेर्नुहोस्, उनले लेखिरहेका स्टाटसहरू हेर्नुहोस्, त्यसबाट तपाईँहरू के मूल्याङ्कन गर्नुहुन्छ? यो देशमा न्याय छ? हामीलाई थाहा छ, जब यो गाउँघरमा मान्छेहरू डकैती हुन्छ, त्यो डाका गरेको मान्छे देखियो यदि भनेदेखि त्यो देख्ने मान्छेलाई पनि मारिन्छ। के तपाईँहरूले गर्न खोजेको त्यही हो? दिनेश त्रिपाठीले तपाईँको विरुद्धमा गएर बहस गरेको होइन, यो देशमा लाखौँ मान्छेहरूको सहकारीमा राखिएको पैसा लुटिएको सन्दर्भमा त्यसका तथ्य र प्रमाणलाई टेकेर अदालतलाई घचघच्याउने काम गरेको। तपाईँहरूलाई चित्त बुझ्दैन भने बार काउन्सिलमा गएर उजुर गर्न सक्नुहुन्छ नि, होइन र? त्यसको नियमन निकाय त अरू पनि छ।
तर दिनेश त्रिपाठीमाथि उहाँहरूले लगाएको एउटा आरोप, उहाँ कुनै पार्टीको अमुक पार्टीको झोले हुनुहुन्छ, कुनै पार्टीमा राजनीति गर्ने दिनेश त्रिपाठीले रवि लामिछानेसँग व्यक्तिगत प्रतिशोध जस्तो गरेर उहाँले अदालतमा बहस पैरवी गर्नुभयो। उहाँले पोखरामा बहस पैरवी गर्दाखेरि पनि रवि लामिछानेलाई बाहिर छोड्यो भने प्रमाण नष्ट गर्छन्, सत्ताको चलखेलमा लाग्छन्, यिनी यस्तो खालका मान्छे हुन्, यिनलाई नछोडियो श्रीमान भनेर व्यक्तिगत तवरमा उत्रिनुभयो। उहाँ कुनै पार्टीको अमुक झोले हुनुहुन्छ भनेर आरोप लगाएका छन्।
होइन, कुनै पार्टीको अमुक झोले हुनुहुन्छ भने यो देशमा उहाँहरू नै पार्टी खोलेर आएको होइन र? उहाँका सांसदहरू हिजो गोविन्द केसीलाई बोकेर हिँडेका बेलामा उहाँहरू अमुक पार्टीको झोले होइन रहेछ र?
त्यो स्वयं सोभिता गौतम पनि त उहाँहरूको पक्षबाट बहस गरिराख्नु भएको छ नि।
होइन, बहस गरिरहनु भएको छ। उहाँ सांसदमा बहाल रहँदा रहँदै उहाँले बहस गर्न उहाँलाई दिन्छ कि दिँदैन त विधिले? त्यहाँ चाहिँ कुनै किसिमको पूर्वाग्रह रह्यो कि आग्रह रह्यो कि के रह्यो त त्यो? अनि ऊ सांसद हो, ऊ कुनै बेला कुनै पार्टीको सदस्य थियो भनेको भरबाट ऊ माथि ढुङ्गामुढा न्यायचित हो। अनि त्यो पार्टीसँग सहकार्य गरेर जाने पार्टी चाहिँ यो के हो त? टाउका टाउकामा बिचेर सहकार्य गरिरहेको पार्टी चाहिँ के हो त? सहकार्य चाहिँ भएको होइन।
अनि अर्कोतर्फ हेरौँ नि त, रमन श्रेष्ठ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा महान्यायाधिवक्ता हुनुहुन्थ्यो, माओवादी भएकै कारण हुनुभयो।
हो हो,
उहाँले फेरि रविको पक्षबाट बहस गरिराख्नु भएको छ, यो कसैले देख्दैन।
होइन, त्यो उहाँहरूलाई हुन्छ।
अनि अर्को पक्षले बहस गर्दा चाहिँ उहाँहरूले वकिलमाथि जाइ लाग्नुको पछाडि के देश अराजकतातर्फ, देश भिड उन्मुख भएको अथवा यो देशमा न्याय, प्रशासन, डर, त्रास, यो केही पनि सुशासन केही नभएको,
त्यसैले होइन, यदि सर्वोच्च अदालत के अरे काठमाडौँ जिल्ला अदालतको ढोकाभित्र चाहिँ दिनेश त्रिपाठीलाई कुटेर बहस गरे बापतमा कुटेर तर लगाउन खोजिन्छ भने भित्र बसिरहेका न्यायाधीशलाई मुड्की देखाएर आदेश गराइयो भन्दा मैले गल्ती हुन्छ कि सही हुन्छ? मुड्की देखाएर त यहाँबाट निस्किस् भने यस्तो हुन्छ भनेर मुड्की देखाएर आदेश गराएको भनेर भनौँ भने गलत हुन्छ कि सही हुन्छ?
जे गर्न पनि छुट छ यो देशमा।
हो, त्यसको लागिलाई यो देशमा हामीहरूले भनेका सत्य र न्याय हो, कुनै पनि अपराधी छुट्नु पाउनु हुँदैन।
तर उहाँहरू नै होइन र जान्नेलाई छान्ने पनि उहाँहरू भन्नुहुन्छ एक, र अर्को कुरा चाहिँ सुशासनका कुरा पनि गर्नुहुन्छ, र अर्को विकल्प र वैकल्पिक राजनीतिको पनि कुरा गर्नुहुन्छ। हिजो काङ्ग्रेस र एमाले माओवादीले पनि नगरेको क्या यो, माओवादीले 10 वर्ष बन्दुक बोक्यो, माओवादीले आफ्ना सेना बनायो, तर अदालतमै गएर वकिल कुट्या त थाहा थियो र त यहाँलाई?
हो, होइन, अदालतभित्रका वकिलहरू कुटिएका थिएनन्, उसले अदालतका केही न्यायाधीशहरूमाथि हातपाई गर्यो, टङ्कप्रसाद मोक्तानलाई उसले अपहरण गरेर कहीँ लिएर गयो, केही समय पछाडि उसले छोड्यो।
तर बहस पैरवी गरेकै कारण त।
बस पैरवीको कारणले, मुद्दा हारजितको कारणले कुनै न्यायाधीश सफर भएको होइन।
तर आज एउटा पार्टी जो बन्दुक पनि बोकेको छैन, सेना पनि छैन, 21 सिटमा दर्ज भएको पार्टी भोलि कुनै प्रकारान्तरले बहुमतमा जाला अथवा यो मुलुकको बागडोर सम्हाल्ला, सत्ता चलाउला, प्रधानमन्त्री होला, त्यो बेला हिटलरी शैली होला कि आज जस्तो कम्तीमा आज जतिको भयो भने बोल्न पाइएला त सर यो स्थितिले?
होइन, यो अवस्था अब टिक्दैन। हामीहरूले पनि सोचेका थियौँ नयाँ एउटा वैकल्पिक शक्तिको रूपबाट उदाउँदै गरेको राजनीतिक दल यसले कुनै भविष्य नेपालीहरूको लागि ग्यारेन्टी गर्न सक्छ कि? रवि लामिछाने विदेशमा गइसकेको मान्छे फर्केर नेपाल आएर नेपालीहरूलाई पनि सुरुमा हातमा तपाईँले हेर्नुभएको होला, उनकै एउटा स्टाटस अथवा उनले बोलेका भोइसहरू छन्, मैले चुनाव जितेर आएँ भनेदेखि अथवा सरकारमा गएपछि 100जना मान्छेलाई 100 दिनभित्रमा फिर्ता गराउने छु, म ब्यानर टाङ्ने छु, पोस्टर टाङ्ने छु। त्यही भोइसलाई खण्डन गर्दै फेरि उनले भने यस्ता नाटक गरिरहनु पर्दैन भनेर भने। ती मान्छे एउटै होइनन् र के फरक फरक हुन्?
अनि उहाँ नै होइन के रे अदालतको आदेश नमान्ने रे भनेर स्टाटस लिने पनि उहाँ नै हो।
हो हो, त्यो पनि उहाँ नै हो। आज अदालतको प्राङ्गणभित्र विपक्षीबाट बहस गरेको वकिललाई कुटिन्छ, जसले एउटा इतिहास बनाएको छ, जसले यो देशमा विकृति विसङ्गतिको विरुद्धमा, म त गर्व गर्छु त्यो तराईको दाजुलाई, मभन्दा जेठै हुनुहुन्छ कि अथवा मेरो कान्छो हुनुहुन्छ म भन्न सक्दिनँ, दिनेश त्रिपाठीजी उमेरले, तर म उहाँलाई सम्मान गर्छु।
को? हजुर।
एउटा तराई मूलबाट आएको एउटा मधेसी वर्ण भइरहेको मानिसलाई आज कम्तीमा उसले बहस गरे बापतमा कुटाइ खानु पर्यो। न्याय मागिरहेको अवस्थामा पक्षको तर्फबाट वकालत गरिरहेको ठाउँमा उसले कुटाइ खानुपर्ने अवस्था आयो। त्यो पनि कहाँबाट? एउटा सशक्त राजनीतिक दलको तर्फबाट।
तर यो प्रश्न रास्वपाका नेता कार्यकर्ता अथवा त्योसँग सम्बन्धित आस्था राख्ने मान्छेलाई सोधियो भने हाम्रा पार्टीका कार्यकर्ता होइनन्, जनताका नेता रवि लामिछानेमाथि जुन किसिमले प्रतिशोध साँचियो जनताले गरेको प्रतिकार हो। यो अदालतभन्दा त जनताको अदालत ठुलो हो। जनताको अदालतले के गर्दो रहेछ? यदि रास्वपा र रवि लामिछानेमाथि यस्तै प्रतिशोध साधिन्छ भने अरू दलालहरू पनि कुटिन्छन्। जनताले कुटेको हो यो, रास्वपाकोले होइन। मनिष झा प्रवक्ताको हिसाबले विज्ञप्ति निकाल्नुभयो, मनिष झाले भन्नुभयो हाम्रा नेता कार्यकर्ता होइनन्, यदि कोही छन् भने कारवाही गरिन्छ भन्नुभयो। आज 2 दिन बित्दा उहाँ पार्टीको प्रवक्ताबाट हटाइनु भयो, अर्को प्रवक्ता ल्याइयो। के हो यसको सन्दर्भ के हो? यहाँ अचम्म छ क्या।
होइन होइन, यो पार्टी होइन, यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेर भन्ने तपाईँले यसलाई पार्टीको रूपबाट दर्ज नगरिदिनुहोस्। खैर यो निर्वाचन आयोगको टेक्निकल्ली नामको रूपबाट, यसलाई राजनीतिक दलको रूपबाट चुनाव जितेर आएको, हामी जस्ता बेकुफहरूबाट मत पाएर यसले कलेक्सन गरेर आएको हुनाले यो पार्टी भयो गयो।
तर कुनै दिन थियो कि सुभाष ढकालको पनि शुभेच्छा थियो नि त रास्वपा र रवि लामिछानेप्रति।
होइन
आज यति तपाईँ उहाँहरूप्रति आक्रामक किन
होइन, आक्रामक होइन, शुभेच्छा भन्नुभयो त्यो पनि होइन। हामीहरू रवि लामिछानेहरूले चुनाव जितेर आइसकेपछि रवि लामिछाने अनि अर्को बुर्लाकोटीजी अथवा चाहिँ डिपी अर्यालजी यी सबैलाई गएर भेटेर देशले तपाईँहरूको परिवर्तनको लागिलाई तपाईँहरूलाई ऊ दिएको छ, नेतृत्व दिएको छ, तपाईँहरू इमान्दारीका साथ काम गर्नुहोस्, तपाईँहरू अगाडि बढ्नुहोस्, हामी पनि तल सडकबाट साथ दिन्छौँ भनेर गएर भनेको पनि हो।
किन बिच्किनु भयो आज?
हामी बिच्केको होइन, बेइमानीको पराकाष्ठको उजागर भएको हो। हामीले के जान्ने, हामीले चाटेर भएन, काटेर भएन, चाख्न जानिनौँ। आज हेर्नुहोस् तपाईँ, हामी यतिखेर गरिरहँदाखेरि आज यो देश राष्ट्रिय परिचय पत्रबाट आक्रान्त छ। यो देशको परिचय बेच्ने राजनीतिक दलहरूको रूपबाट आज दलालीको रूपबाट यो पार्टी बनेको छ। राष्ट्रिय परिचय पत्र कसरी दिइयो, कुन आधारमा दिइयो?
अब यही विषय नि सर, यहाँहरूले सत्य न्यायको खोजी अभियानका तर्फबाट राष्ट्रिय परिचय पत्रका विषयमा मुद्दा हाल्नुभयो, लड्नुभयो, आजसम्म रोक्नलाई प्रयास गरिराख्नु भएको छ भरमग्दुर।
हो हो
यो नेपाली जनमानस 99% राष्ट्रिय परिचय पत्रको विपक्षमा छ, यहाँलाई थाहा छ।
हो हो
राष्ट्रिय परिचय पत्रको विपक्षमा भएको जनमानस राष्ट्रिय परिचय पत्रलाई स्वीकृति दिने र विवादास्पद फ्रान्सेली कम्पनीलाई जिम्मा दिने उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने।
हो हो
अनि रवि लामिछानेले 99% नेपालीको विरुद्धमा काम गर्नुभएको छ।
हो
99% नेपाली राष्ट्रिय परिचय पत्रको विपक्षमा छ, यसलाई काम गर्ने रवि लामिछाने।
हो,
र 99% नेपाली मध्ये धेरै प्रतिशत नेपाली रवि लामिछानेको पक्षमा आज नारा जुलुस गरेर दिनेश त्रिपाठी कुट्छ भने यो कस्तो राजनीति हो सर?
होइन होइन, तपाईँले यो देखिरहँदाखेरि यो देशमा त्यो मात्रै कुटिएको होइन, यो देशमा सहकारीको हकहितको लागिलाई उठिरहेको एउटा जुलुसमा कुशलव केसीमाथि पनि मरणासन्न हुने गरेर पिटिएको छ, पिटिएको छ नि।
कहाँनिर के भएको छ सर? यो के हो?
उनले भनेको हामीहरूको डिपोजिट फिर्ता देऊ, हाम्रो चोरेको पैसा होइन, हामीले कुनै सहकारी लुटेर बनाएको होइन, हामीले कतैबाट गरेको छैनौँ, सहकारीमा राखिएको हाम्रो डिपोजिट फिर्ता देऊ। सहकारीमा किसानले आफ्नो पैसा माग्न जाँदाखेरि यो देशका नेतालाई किन ज्वरो आउँछ, किन आउँछ?
आफूले पनि खाएको छ नि,
मैले मेरो घरबारी बेचेर मैले राखेको ब्याङ्कमा राखेको पैसा रकम लिएर म घरमा राख्छु, मैले औषधि गर्न पाउनुपर्छ, मैले मेरो पैसा फिर्ता पाऊँ भनेर माग्दाखेरि यो देशका शासकको ढ्याङ्ग्रो किन बज्छ? अनि मैले यो देशको शासकहरूलाई चोर, फटाहा, लफङ्गा, लुटाहारा भनेर भन्नु के आपत्ति हुन्छ? जब मेरो सम्पत्तिको रक्षा यो राज्यले गर्न सक्दैन, ब्याङ्कले रक्षा गर्न सक्दैन, ब्याङ्कले दिन सक्दैन। अब तपाईँ अर्कोतिर जानुहोस्, 10 लाखभन्दा बढी पैसा बोकेर अथवा 10 लाखभन्दा माथि पैसा बोकेर हिँड्यो भने तेरो स्रोत देखा भन्छ। मेरो घरबारी बेचेर ब्याङ्कमा राखेको पैसाको ग्यारेन्टी राज्यले किन दिँदैन? राज्य होइन त। आजको हाम्रो लडाइँ त यो हो नि। सम्पूर्ण देशवासीलाई आज म तपाईँको यो मिडियाबाट पटक पटक भनिरहेको छु, फेरि पनि भन्छु, नेपालका वाणिज्य ब्याङ्कहरू तल जान थालिसके, माइनसमा जान थालिसके। तपाईँहरू सावधान हुनुहोस्। आफ्ना रकम कहाँ के कति छन् तत्काल तदर्थका साथ आफ्नो उसमा लिनुहोस्, कब्जामा लिनुहोस्। यो देशका शासकहरू कुनै पनि बेला भाग्न सक्ने अवस्थामा यिनीहरू पुगिरहेका छन्। यो देशको ढिकुटी साफ बनाएका छन्। त्यसले गर्दाखेरि यो अवस्थाबाट गुज्रिरहेको आज नेपालीले एउटा सामान्य चाउचाउ किनेर खान सक्दैन, पिठो किनेर खान सक्दैन, चामल किनेर खान सक्दैन। यो देशका युवाहरू जति जम्मै आज यो देशबाट पलायन भएर तेस्रो मुलुकमा बेचिएका छन्, श्रममा बेचिएका छन्, श्रमिकमा बेचिएका छन्, कुल्लीमा बेचिएका छन्। तपाईँले हिजै मात्रै सुन्नुभयो होला, बेङ्गलोरमा एउटा नेपाली चेली 6-7 वर्षकी चेलीलाई बलात्कार गरेर मारिएको छ, नेपाली चेली। यिनीहरूलाई यो समाचारले कतै दया आउँछ, करुणा आउँछ यो? अनि हामी चाहिँ के समाचार पढिरहन्छौँ भने फलाना नेताको श्रीमती 4 जना 3 जना, एउटाको श्रीमतीले उसले एक्सेप्ट गरेन, उसको श्रीमतीको लागिलाई उहाँ चाहिँ उसमा गएको छ, जिल्ला प्रहरी परिसर टेकु गएको छ भनेर भनेको छ, अर्कोको अर्कोको आइरहेको छ। तपाईँले कुन दिन चाहिँ तपाईँले अहिले केही समयदेखि नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीको विवाद सुन्नुभएको छैन सामाजिक सञ्जालमा? यही होइन नेपाल, यही होइन नयाँ नेपाल
किन यस्तो भयो त सर? वैकल्पिक शक्ति पनि आए, वैकल्पिक नेता पनि आए, वैकल्पिक भनिएकाहरू यसरी फँसेका छन् र त्यो वकिल कुटपिटमा वरिष्ठ अधिवक्तामाथिको त्यो लछार पछार र अब दुर्व्यवहारमा जनताको हो, हाम्रो होइन त्यहाँ संलग्नता, हामीले कुटेको होइन, सहकारी पीडितले कुटेको हो भनेर उनीहरू भन्दैछन्।
हो।
सहकारी पीडितले कुट्या हो कि सहकारी ठगले कुट्या हो सर?
सहकारी ठगले कुट्या हो। सहकारी पीडित त आज हामीसँग नेपाल बार एसोसिएसनमा बसेर कार्यक्रममा सहभागी जनाइरहेको छ।
अनि उहाँहरू त सहकारी पीडितले कुटेको हो, हामीले कुट्या होइन, जनताले कुट्या हो भन्दै हुनुहुन्छ त।
है होइन, ती पनि जनतै हुन्।
अब छानी छानी अब अरू पनि कुटिने भयो। तपाईँ बोल्नुभयो तपाईँ कुटिने अवस्था आयो, मैले अन्तर्वार्ता लिँदैछु मै कुटिने अवस्था आयो। सर, यो देशमा अब बाँच्न सकिन्छ?
होइन, यो समय धेरै समय टिक्दैन। हामी त भनिरहेका छौँ यो देशका शासक हुँ भन्ने मान्छे कुन बेला कतिखेर भाग्छन् भन्ने कुरो थाहा छैन। पक्कै पनि यो कुरो सत्य हो। बगली मारा चोर, डाँका फटा, बगुहरू, पकटमाराहरू जो जो जहाँ भेटिन्छन् तिनीहरूबाट जोगिएर हिँड्नुपर्छ। यो कुरो सत्य
जोगिनुपर्ने चाहिँ बेला आयो। तर यो देशमा राज्य छैन, यो देशमा सरकार छैन, गृह मन्त्रालय छैन, प्रहरी प्रशासन छैन। जिल्ला काठमाडौँ, राजधानी काठमाडौँको जिल्ला अदालतको परिसरमा वरिष्ठ अधिवक्ता कुटिरहँदा यो देशका गृहमन्त्री कहाँ छन्? यो देशका प्रधानमन्त्री कहाँ छन्? सुरक्षा व्यवस्था कहाँ छ? यही हो सर राज्य।
हो। यो प्रश्न नेपाल सरकारको, नेपाल सरकारले यसको जवाब दिन सक्छ सक्दैन? नेपाल सरकार यो कुरोमा जिम्मेवार छ या छैन?
गृहमन्त्री छन् यो मुलुकमा,
त्यसले गर्दाखेरि यी कुराहरूबाट यो प्रहरी प्रशासनको जिम्मेवारी के? त्यहाँ पुलिस वरिपरि बसिरहेका छन्।
मुखदर्शक छन्
रवि लामिछानेलाई अदालत लैजाँदाखेरि रवि लामिछाने कुटिन्छन् भनेर प्रहरी राखेको हो या कोही पनि मान्छे असुरक्षित नहुन्, सबैलाई निर्विवाद रूपबाट जान आउन सकुन् भनेर राज्यको तर्फबाट पालिएका प्रहरी हुन्? प्रश्न त नेपाल प्रहरीलाई पनि हो नि।
हो।
तसर्थ
भनेपछि रास्वपा भन्ने पार्टी अराजकतातर्फ उन्मुख भएको हो।
यो पार्टी होइन, यो पार्टी होइन, यो पार्टी यस कारणले पनि हुँदैन। यो पार्टी निकट समयमा चिरा चिरा भएर जान्छ। हेरिरहनुहोस् न, यहाँ त अभियान सुरुवात गरिदियो मुकुल ढकालले। आज तपाईँ जिल्ला जिल्लाबाट उनीहरूका साथीहरू हिँड्न थालिसकेका छन्। म त्यो पार्टीको कार्यकर्ता हुन सक्छु जो पार्टीको नेता विवादरहित हुनुपर्छ, त्यागी हुनुपर्छ, निष्ठा हुनुपर्दछ। म काङ्ग्रेस हुन सक्दिनँ, एमाले हुन सक्दिनँ, माओवादी हुन सक्दिनँ, राप्रपा हुन सक्दिनँ, अर्को हुन सक्दिनँ। त्यसैले त म सुभाष ढकाल। हामीहरूसँग एउटा संस्था छ, पार्टी होइन, त्यो हो सत्य र न्याय। हाम्रोमा कार्ल मार्क्स छैनन्, लेनिन छैनन्, माओ छैनन्। हामीसँग जसरी सूर्योदय हुन्छ त्यसै गरेर सूर्यास्त हुन्छ, जसरी जन्म हुन्छ त्यो मान्छेको मृत्यु अवश्यम्भावी छ। हामीसँग बात छैन। म सुन्छु कहिलेकाहीँ यो देशमा राजतन्त्रको त्यो निभाइसकेको नलीखुट्टाको हड्डी चाहिँ शङ्ख फुकेर अब जाग्नेवाला छैन। ए मूर्ख हो, लेनिनको नलीखुट्टा फुकेर बसिरहेछौ तिमीहरू आजसम्म, कहाँ छौ तिमीहरू? लेनिनको नलीखुट्टा फुक्नेले जिउँदो राजाको नसा कहाँ फुट्छौ तिमीहरू? राजा त जिउँदैछन्, कहाँ छौ तिमी? लेनिनको मूर्तिलाई ढलाएर रसियाले छेद विच्छेद बनाइसक्यो। मिखाइल गोर्बाचोभ कता पुगिसके, एल्सिन कहाँ पुगिसके, अरू कहाँ पुगिसके, अनि यहाँ बसेर चाहिँ आर्यगाड देखाउने तिमीहरू। हिम्मत छ तिमीहरू एक्लै हामीसँग सडकमा बस्न सक्ने तागत छ?
भनेपछि त यस्तो अराजकताबाट मुलुक गएको छ। प्रधानमन्त्री केपी ओलीले ढोका हुँदा हुँदै झ्यालबाट छिर्ने प्रयास गरेका छन्, अध्यादेश मार्फत मुलुक चलाउन खोजेका छन्। राष्ट्रपतिले नाटक गरे 2 दिन, भूमि सम्बन्धी अध्यादेशमा उनले चाहिँ त्यसलाई प्रमाणीकरण गर्दैनन्, तर 2 दिनपछि गर्दै।
हो,
अध्यादेश आधा दर्जनभन्दा बढी अध्यादेश ओलीले राष्ट्रपतिसम्म पुर्याएर पास गराइसके। संसद जिउँदैछ, संसद जिउँदैछ। सत्तामा हुँदा संसद विघटन गरिदिने, विपक्षमा हुँदा संसद अवरुद्ध गरेर चल्न नदिने, संसद भइरहँदा संसदलाई छलेर अध्यादेश ल्याउने केपी ओलीले के सन्देश दिन खोजे?
संसदको काम छैन है भन्ने हो एक शब्दमा भन्ने हो। यो सांसदहरूको कुनै पनि काम छैन। म प्रधानमन्त्री हुनुपर्ने, म प्रधानमन्त्री भएँ, बस त्यति हो। यसलाई एकदम छोटोमा बुझ्नु।
यी अध्यादेशहरूको कुनै अर्थ छ? रामचन्द्र पौडेलको नाटक के हो त्यो भूमि सम्बन्धी अध्यादेश?
ती बिचरा आर्मीले मार्च पास गर्न लैजाँदा, सलामी चढाउन लैजाँदाखेरि पैदल हिँड्न सक्दैनन्
पार्टीलाई बाँड्न अनि रोकेर नाटक के गर्न खोजे, फेरि प्रमाणीकरण गरेर?
होइन। अब लिएर गएर रोकेर गर्दाखेरि त्यहाँ राष्ट्रपति पनि छ है भन्ने कुराको सन्देश मात्रै त हो नि, अर्थ त के छ र बिचरा
यो अध्यादेशभित्र के छ? केपी ओलीको मकसद के हो?
होइन। उनले आफ्ना कार्यकर्ताहरूलाई काहीँ न काहीँ कुनै न कुनै कुराबाट भुलाउनु पर्यो, फुकाउनु पर्यो, फुलाउनु पर्यो। 2048 सालको आम निर्वाचन भइरहेको बेलामा तपाईँ कता हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो थाहा छैन।
हजुर,
नेकपा एमाले जब नेकपा माले मार्क्सवादीसँग मनमोहनजीको पार्टीसँग एकीकरण गर्यो। मनमोहनजी भन्दाखेरि सानाजी र मनमोहनजी साली भेनाको एउटै लगभग भइसकेको थियो। त्यतिखेर जब एकीकरण गरियो, त्यो एकीकरण गरिसकेपछि नेकपा एमाले भन्ने पार्टी बनेको आजसम्म एकीकृतै छ, पार्टी एकीकरण भएको छैन।
हजुर।
खैर मनमोहनजी पनि जानुभयो, सानाजी पनि जानुभयो, भरतमोहनजी पनि जानुभयो, त्यहाँभित्र भएका मार्क्सवादीका प्रभुनारायण चौधरीले पार्टी नै छोडेर हिँडेर सक्नुभयो, उहाँ पनि सायद हुनुहुन्न होला। अब यो सम्पूर्ण कुरो गरिरहेको हुँदा नेकपा एमाले अहिलेसम्म एकीकृत छ। नेकपा एमाले त्यतिखेर चुनावमा जाँदाखेरि 4 बिघा खेतबारी 4 तोला सुनको नामबाट चुनाव लडेको थियो, नारा दिएको थियो। तपाईँले अहिले गाउँघरतिर गएर त्यतिखेरका भोटर्सहरूलाई गएर सोध्नुहोस्। म भन्छु तपाईँ मसँग सोधिरहेका प्रश्न र मेरा अन्तर्वार्ताहरू 48 सालमा बालिग भइसकेका, हुर्किसकेका ती साथीहरूले मेरो हेर्नुपर्छ, उनीहरूले मात्रै मेरो यो कुरोलाई हो कि होइन भनेर कमेन्ट गर्न सुहाउँछ। त्यो हिजो अस्ति जन्मेका बच्चाहरूले त्यतिखेर के थियो, मैले भनेका कुरा कहाँबाट मिल्ने, मिल्दै मिल्दैन। यो देशमा पञ्चायती शासन हुँदाखेरि अथवा चाहिँ पहिलाको समयको हुँदाखेरि विभिन्न ठाउँका वनका जङ्गलहरूलाई फाँडेर त्यहाँ चाहिँ सुकुम्बासी बस्तीहरूलाई विस्तार गरिन्थ्यो। 4 कट्ठा 1 बिघा 2 बिघाका दरले विभिन्न ठाउँमा दिइन्थ्यो। त्यतिखेरका रापंशहरू अध्यक्ष बनाइन्थ्यो अनि अञ्चल न्यायाधीशहरूलाई पनि त्यसको कमिटीभित्र लगेर राखिन्थ्यो, वन विभागलाई राखिन्थ्यो र त्यो जग्गा जमिनहरू जनतालाई सविस्तारको रूपबाट दिइन्थ्यो। त्यतिखेर दलगत रूपबाट कार्यकर्ताहरूलाई बाँडिँदैन थियो। तर जब 9 महिने शासनकालमा नेकपा एमाले नेतृत्व गरेर आयो, त्यति गरिसकेपछि ऋषिराज लम्साल, जसले आफूलाई लुम्साली भन्नुहुन्छ, उहाँ लम्साल हो, ऋषिराज लम्सालको नेतृत्वमा नेकपा एमाले आयोग बनाइसकेपछि उहाँको आयोगले केही हदसम्म काम गर्यो, केही सुकुम्बासीहरूलाई पूर्जा दियो।
ऋषिराज लुम्साली, ए लम्साल हो उहाँ?
सुकुम्बासीहरूलाई पूर्जा दिइसकेपछि त्यो जग्गा विस्तार गर्ने नाममा नेकपा एमाले सङ्गठनलाई तीव्रता दिन भ्यायो। नेपाली काङ्ग्रेसले त्यसलाई खण्डन मण्डन गर्यो। आज यो तपाईँले भनिरहँदाखेरि भूमि सम्बन्धीको आयोगको विषयवस्तु उठाइरहँदाखेरि काङ्ग्रेस र एमाले 37 37 जिल्लामा सुकुम्बासी आयोगको भागभन्डा पनि बाँडेको छ। तपाईँ त्यो पनि सम्झना गर्नुहोस्, होइन?
हो। झापामा चाहिँ आफूलाई पर्नुपर्नेमा एमालेलाई पर्यो भनेर कृष्ण सिटौला रुँदैछन्।
अब त्यहाँ बाँडिएको छ। यो सम्पूर्ण कुराहरूको खेल के हो त भन्दाखेरि भुटानी शरणार्थी होइन नि झापामा, अहिले गिरिबन्धु छ त्यहाँ, क्या त्यहाँ गिरिबन्धुको जग्गा छ, होइन? यी सम्पूर्ण कुराहरूको छिनोफानो गर्ने र आफ्ना प्रतिकूल भएका मानिसहरूलाई लगेर कहाँ राख्ने त भन्दा बागमतीको खोलाको डिलमा, कहाँ कहाँ खोलाहरू छन् त्यहाँको डिलमा लगेर राख्ने। अनि बाढी आउँदाखेरि जल तथा मौसम विभागले चाहिँ यो ठाउँमा बाढी आउँछ भनेर भनेको थियो भनेर प्रश्न गर्ने, बाढी आउँछ भनेर सूचना दिएको होइन। मैले पहिलोपल्ट प्रधानमन्त्रीको यस्तो आवाज सुने, उहाँ आफूलाई विद्वान भन्नुहुन्छ, उहाँको विद्वता के छ म जान्दिनँ, तर कुनै पनि मौसमको विषयमा भविष्यवाणी गर्दाखेरि आकाशबाट झर्ने पानी ठ्याक्कै आधा मिटरको दूरी नापेर यहाँनिर पोखिँदैछ भनेर त्यो चाहिँ दुनियाँमा कसैले पनि गर्न सक्दैन। तपाईँको शास्त्रले गर्छ भने गर्नुहोस्। तपाईँले राजाको नलीखुट्टा फुकेर अब चाहिँ शङ्ख बजाएर चाहिँ फेरि लगाएर केही पनि हुँदैन भनेर भन्नुभयो, तर हामी भनिरहेका छौँ तपाईँहरूले राजा सडकमा आउँदाखेरि भाग्नुपर्ने चाहिँ तपाईँहरूले हो क्या। म बाध्य छु यो कुरो सत्य बोल्नको लागि। म राजावादी हो कि होइन मलाई थाहा छैन, म कर्तव्यनिष्ठ हुँ, म सत्य हुँ, म जे बोल्छु सत्य बोल्छु, सत्यभन्दा सिवाय अरू केही पनि बोल्दिनँ। चाहे संसारका कुनै पनि शक्तिपीठलाई छोएर मैले कसम खान किन नपरोस्, म त्यसलाई गर्व गर्दछु। तपाईँहरू देउता मान्नुहुन्न, ईश्वरको नाममा कसम खान शपथ खान तयार हुनुहुन्न, किनभने झुट बोल्नुपर्छ नि पैताला पैतालामा। म ईश्वरको नाममा शपथ खान सक्छु किनभने मसँग निष्ठा छ, मसँग इमान्दारिता छ। म अर्को मान्छेसँग आँखा जुदाएर हेर्नुपर्छ, तपाईँहरू आँखा जुदाएर हेर्न सक्नुहुन्न, फरक यही हो। त्यसैले यो मरिसकेको मान्छेको नलीखुट्टा फुकेर शङ्ख फुकेर केही हुँदैन भनेर भन्ने कुरोमा तपाईँहरूलाई केही समय अगाडि कमेडी त हेर्नुहुन्छ, मनोज गजुरेलले एउटा फेरि लगाएको कमेडी हेर्नुहोस्, तपाईँहरूलाई त्यसैले निन्द्रा लाग्छ।
भनेपछि राजनीतिक रूपमा साँच्चीकै यहाँले प्रक्षेपण गरेको कुरा अलि एक डेढ महिना ढिलो हुँदै गइरहेछ, केही त्यस्तो पाक्दै हो? किनभने शेरबहादुर देउवाले आफ्नो पार्टीबाट मन्त्रीमा प्रतिनिधित्व गर्ने मन्त्रीहरूलाई बुढानिलकण्ठमा बोलाएर केही सन्देश दिए, त्यहाँ मन्त्रीहरूले बडो आक्रोश पनि पोखे।
अब मन्त्रालय होइन विद्युत प्राधिकरणमै ऊर्जा मन्त्री कुटिएका छन्,
उनी भन्छन्, उनी आफै भन्छन्।
आफै भन्छन् मानसिक सन्तुलन गुमेकोले कुट्यो भनेर भनिरहेछन्। गृहमन्त्रीसँग उनले आक्रोश पोखिरहेछन् मेरो सुरक्षा दिन सकेनौ भनेर। ऊर्जा मन्त्रीको हालत त्यो छ। गृहमन्त्रीले एमालेसँग सम्बन्ध बिग्रिया छैन भन्छन्, अरू मन्त्रीहरूले काम गर्न पाइएन भन्छन्, खेलकुद मन्त्रीले खेलकुद परिषदमा सदस्य सचिव नियुक्ति गर्न पाइएन भनेर चाहिँ गुनासो गर्दैछन्, ओलीले हस्तक्षेप गरे भनेर काङ्ग्रेसका मन्त्रीहरूमाथि एमाले हाबी भयो भनेर भनिराखेका छन्, देउवाले थमथमाइराखेका छन् कतै भोलिको फेरि आफ्नो कुर्सी गुम्ने हो कि भनेर। के हो मन्त्रीहरूलाई बोलाएर उनले के सन्देश दिन खोजे हुन्? के साँच्चीकै एमाले र काङ्ग्रेसभित्र चिरा पर्न थालिसकेको हो अथवा के हो खासमा?
हो
केही समस्या छैन भन्ने कुरा पनि आइरहेछन्। देउवाले मन्त्री बोलाउनुको अन्तर्य के हो?
होइन, मलाई के लाग्छ भने अस्तिको दिन माघे सङ्क्रान्ति मान्न अचानक यो सङ्क्रान्ति मान्ने नेता त होइनन्, उनलाई धर्म विश्वास अथवा उयोहरू यी सम्पूर्ण चन्दन लगाउने निधारमा टिको लगाउनुपर्छ भन्ने कल्चरका मानिस त होइनन्। खालि भारतीय एउटा सामान्य चपरासीहरूले चाहिँ त ऊ त मन्दिरमा गएर ढोक्सी ढोक्दैनस् भनौँ भने लमतन्न भएर ढोग्न जाने प्रचण्ड सुकुटेमा गएर माघे सङ्क्रान्ति मनाए। हिजो चितवनमा गएर उनले केपी शर्मा ओली अथवा प्रधानमन्त्रीका कारणले गर्दाखेरि यो देशको गणतन्त्र अन्तिम अन्तिममा पुगेको छ, खतरा छ भनेर उनले भने।
खतरामा छ, गणतन्त्र खतरामा छ भने।
म त उनले अहिले भने, म त धेरै अगाडिदेखि भनिरहेको छु, तपाईँहरूका कारणले यो देशका सम्पूर्ण सिस्टमहरू कोल्याप्समा छन् र तपाईँहरूले दिनेश त्रिपाठीलाई कुट्नको लागि जुन उद्घाटन गरिदिनु भएका हुन्छ संसदवादीहरू भनेर जो आफूलाई संसदमा रहनुभएका सांसदहरूले गरिरहनु भएको हुन्छ कि तपाईँहरू अन्तिम चरणमा हुनुहुन्छ, तपाईँहरूको समीकरण केही पनि हुँदैन, समीकरण फेरि बनाउला र फेरि पनि चलाउला भन्ने कुराको अब हेक्का नराख्नु होला। मैले भनेको हुँ मङ्सिरभन्दा पर यो सरकारले गति लिन सक्दैन। मैले भनेको हुँ यो मङ्सिरभन्दा पछाडि यो सरकारको आयु छैन। खैर मैले बोलेको कुरोमा एक महिना मैले पुस बिताइसकेको छु, तर मैले त्यो भनिरहँदाखेरि नेपाली काङ्ग्रेस आज आफ्नो पार्टी सभापतिलाई गएर प्रधानमन्त्रीले हामीलाई काम गर्न दिएन भनेर कोलाहल गरेको छ। सरकार छैन भनेको त्यही हो। मन्त्री भएर गाडीमा झन्डा हलाउनुको मात्रै कुरो होइन, आफ्नै गृहमन्त्री छ, आफ्नै मान्छेले आफ्नो उसमा मन्त्रालयमा कुटिन्छ। योभन्दा अगाडि खुमबहादुर खड्का मात्रै कुटिएका इतिहास थियो, या त संसदमा सभामुख भइरहेको बेला गोल्छे सार्कीले रामचन्द्र पौडेललाई सभामुखको हैसियतमा रहिरहेको अवस्थामा पिटेको समाचार थियो। आज तेस्रोपल्ट यो चिज आएको छ, दीपक ऊर्जा मन्त्रीलाई कुटिएको समाचार, दीपक खड्काको कुरो आएको छ।
दीपक खड्काको। हजुर।
अब तपाईँ जानुहोस् यो देशमा राजनीतिक दलहरूको बिचमा समस्याका सम्पूर्ण कुराहरूको समाधान छ, तर देशले निकास पाएको छैन। यो देशमा ब्याङ्कहरू क्रमशः कोल्याप्स हुन गएका छन्, ब्याङ्कहरूमा मानिसहरूको भिड लाग्न थालिसकेको छ, पैसा छैन, उद्योग धन्दा छैन, हेटौडा सिमेन्टले उत्पादन बन्द गरिसकेको छ, सम्पूर्ण कुराहरू खतम भयो भनेर भन्न थालेको छ। पेन्सन पाउनेहरूले पेन्सन पाएको छैन, राष्ट्रिय परिचय पत्रको नामको बहाना बनाइएको छ, ब्याङ्कले भुक्तानी दिने पैसा छैन। अब तपाईँ जानुहोस्, यो देशको राज्य व्यवस्था यही हो त सुशासन, यही हो त परिस्थिति भन्दाखेरि तपाईँ यिनीहरू सम्पूर्णलाई एउटै बास्केटमा राखेर हेर्नुहोस्। मलाई लाग्छ, म अहिले पनि त्यो कुरालाई विश्वास गर्छु, यो देशमा कहीँ न कहीँ यी गलगाँड तन्त्रहरूले, यी बेइमानहरूको कारणले गएर यी सबैले गएर अन्ततोगत्वा फेरि ज्ञानेन्द्रलाई त्वम शरण गर्नु सिवाय अर्को विकल्प छैन। अब त्यो दौडमा को अगाडि जाने भन्ने कुरो
तर यिनीहरू स्वीकार्न तयार छैनन्।
होइन
तपाईँले भने जस्तो नलीखुट्टो बजाएर राष्ट्र संस्था आउँदैन भन्नेमा यिनीहरू लागेका छन्। यति अवस्थामा पुग्यो कि अब देश चलाउनको लागि पैसा छ कि छैन त्यो पनि थाहा छैन, ढुकुटीमा पैसो छ कि छैन यिनीहरूलाई जानकारी छ कि छैन त्यो पनि थाहा छैन, बैङ्कमा तरलता छ, मान्छेहरू ऋण लिन सकिराखेका छैनन्। तपाईँले भनेको जस्तो केही बैङ्कमा मारवाडीको लगानी छ, मारवाडीहरू पैसा निकालेर हिँडिसके भन्ने समाचार सुन्नमा आउँछ। बैङ्कहरू टाटपल्टे सहकारी जस्तै भने के हुने हो, तलब खुवाउन सकेनन् भने के हुने हो? एउटा छ नि सर, एउटा आलिसान महल बनाउने, आफ्नो घर चाहिँ सफा राख्ने, तर बाहिर घरभन्दा बाहिर गेटभन्दा बाहिर चाहिँ सबै फोहोरै फोहोर गर्ने, तर त्यो सडक सफा नगर्ने प्रवृत्तिले गर्दा त्यो घर महल बनाए पनि के अर्थ? आफूहरूसँग पैसा छ, आफूहरूसँग सबै कुरा छ, तर बाहिर बर्बाद भइसक्यो, यिनीहरूलाई थाहै छैन, त्यो महलमा कति दिन यिनीहरू रम्न सक्छन्?
हो। तपाईँ हामी हुर्किरहेको समयमा तपाईँ हाम्रा बाआमाले 36% 40%सम्म ब्याज लिएर, ब्याजमा पैसा लिएर, साहुहरू महाजनहरूसँग पैसा लिएर हामीलाई हुर्काउनुहुन्थ्यो। त्यो पैसा लगानी गरेर कमाउनुहुन्थ्यो, त्यसको 40% पनि तिर्नुहुन्थ्यो। त्यतिखेर व्यवसाय थियो, नागरिक थिए, यो देशमा धन्दा थियो, यो देशमा सुरक्षा थियो, यो देशमा त्यतिखेर राज्यको ग्यारेन्टी थियो।
आज तपाईँ 9% पैसा लगानी गरेर तपाईँ रिटर्न लिन सक्नुहुन्न भनेदेखि देशको हालत के हो भन्ने कुरो तीबाट बुझिँदैन। तपाईँलाई ब्याङ्कबाट तपाईँले पैसा लिएर तपाईँले गर्ने व्यवसाय के हो? गर्वका साथ भन्छन् हामी जुत्ता बनाउन दिँदैनौँ, हामीहरूले उनीहरूलाई पासपोर्ट दिएर विदेश थमाए। आज विदेश गइसकेपछि ती मानिसहरू क्रमशः सबै परिवार लिएर गएका छन्। तपाईँ कुन सहर भन्नुहुन्न कि तपाईँ खण्डहर भइसक्यो, बस्ने मानिस छैन। हिजो भाडामा घर पाइँदैन थियो, आज काठमाडौँमा घर रुङ्गिदिएर मान्छे राख्नु परेको छ पैसा तिरेर। काठमाडौँभित्र 1 लाख घरहरू खाली भइसकेका छन्, सटरहरू खाली भएका छन् काठमाडौँभित्र। अनि यो एकातिर हेरेर जानुहोस्, अर्कोतिर तपाईँले ब्याङ्कको कुरो भन्नुभयो। आजसम्म हाम्रो देश विदेशी दाताहरूले चन्दा दिएका भरबाट बाँचेको देश। कुनै बेला गिरिजा प्रसाद कोइरालाले भारतको सरकारलाई फेल खुवाउनका लागिलाई बनारसमा नक्कली नोट छापेर बजारमा सप्लाई गर्थ्यौँ भनेको अन्तर्वार्ता सुन्नुभएको छ। पत्रकार जगत नेपाललाई दिएको, कान्तिपुर टेलिभिजनमा दिएको अन्तर्वार्ता।
हजुर,
आज नेपालका गल्ली गल्लीमा निस्किएका नक्कली नोटको हिसाब राज्यसँग छ। केही दिन अगाडि काठमाडौँको ठमेलबाट चाइनिजलाई अपहरण गरेर मकवानपुरतिर पुर्याएको घटनाको जानकारी राज्यलाई छ। अनि यो देश कहाँ गइरहेको छ? अनि यो देशमा ब्याङ्कहरूले लगानी गरिदिएपछि ब्याङ्कले यति चिज त खोज्छ नि, सेरा दरबारमा लगानी, छायादेवी कम्प्लेक्समा लगानी, जुन जग्गै उनीहरूको होइन। अनि व्यवसाय गर्ने मान्छेले व्यवसाय पाएको छैन, काम पाएको छैन, धन्दा पाएको छैन। यो किन नबुझेको राज्यले? हो, हामीहरूले गऱ्यौँ भने के हुन्छ? हामीले गऱ्यौँ भने छुमन्तर हुँदैन। हामी धामी होइन, हामी झाँक्री होइन। हामी एउटा काम गर्न सक्छौँ। विदेशमा जानुभएका दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू स्वदेश फर्किनुहोस्, तपाईँहरू स्वदेश फर्किनुहोस्, नभए देश त्यागेको घोषणा गर्नुहोस्, अर्को विकल्प छैन। तपाईँलाई यति भनिरहँदाखेरि अर्को सकारात्मक कुरो पनि भन्छु। 13 वर्षसम्म बाहिर विदेशमा गएर बसेको मान्छे म्याग्दीमा आएर सुन्तला बनाएर 15 करोड रुपियाँ दाम कमाए भनेर भन्ने मान्छे छन्, संज्ञामा कमाए भन्ने छन्, फलफुलमा उत्पादन बढ्यो मेरो भन्ने छन्। अनि त्यति गरिरहँदाखेरि कुनै बेला नेपालको साल्ट ट्रेन लिमिटेडले दुबई र कतारमा तरकारी बेचेको इतिहास छ। पूर्वका तरकारी सिलगढीबाट पार हुन्छ, पश्चिमका तरकारी पश्चिमको देहरादुनतिर तरकारीहरू निर्यात हुन्छ। हामी गरिब होइनौँ। हामीहरूलाई गरिब बनाउने यी लुट्न पल्किएका यी फटा बेइमानहरू हुन्।
अब यो निकास के त सर? तपाईँले राजाको चर्चा गर्नुभयो, धेरैले राजामा आशा गरेका छन्, अन्तिम विकल्प राजा, तर त्यो कसरी? यहाँ व्यापार गरेर कि राजाका नाममा चाहिँ पसल खोलेर कि राजा कसरी ल्याउने त?
हो, अब यो
तपाईँले अब विकल्प राजामा देख्नुभयो, विकल्प मात्रै देखेर भएन के सर, त्यो ल्याउने प्रक्रिया बाटो सबै देखाउनु पर्यो। अब त ढिलो भइसक्यो, घाम अस्ताउने बेला भइसक्यो सर, त्यो कसरी?
हो, हरेक पल्टको आन्दोलनले एउटा निर्णायक मोडमा पुगिसकेपछि त्यतिखेर जीवन्त रहेको संविधान च्यात्ने नै हो। चाहे 7 साल, चाहे 17 साल, चाहे 47 साल, चाहे 63 साल, चाहे 72 साल, यो सत्य हो। यही संविधानभित्रबाट राजा होइन, यही संविधानबाट निस्केका नवराजाहरूको गतिले गर्दाखेरि अर्को पुरानै राजा चाहिएको न हो। सत्य त यही हो नि।
छोटे राजाको हरकतले,
छोटे राजाहरूको अवसानको लागिलाई पुरानै राजा सही हो भन्ने कुरो हो नि, होइन?
तर कसरी?
अब जानुहोस्, राजाका पसल थाप्नेहरू जब जब हामीहरूले राजाका विषयमा अथवा पार्टीहरूका विषयवस्तुहरूमा अदालतमा जानुपर्ने विषयहरू अदालतमा गइरहेका छौँ अथवा अरू चिजमा, तपाईँलाई एउटै मात्रै इस्यु दिन्छु, तपाईँलाई धेरै पर छैन। सत्य र न्यायको खोजी अभियानले केही दिनभित्रमा यो देशमा सम्पत्ति शुद्धिकरणका लागिलाई केही नेताहरूको नाम लिएर गएर सम्पत्ति शुद्धिकरण मुद्दा दर्ता गऱ्यो भने नेताहरू भाग्नुपर्छ, भाग्नुपर्छ। यिनीहरूले के दाइजो पाएका हुन्? यिनीहरूको बिहे देखेका छैन, कसरी बिहे गरेका छन्? घर भाडा तिर्न नसकेर छोरी लिएर भागेका नेता होइनन् यिनीहरू। अनि शेरबहादुर देउपाको बिहे गराउँदाखेरि खेमराज सेनाले 70,000 रुपियाँ मैले दिएको भन्ने त मान्छे जिउँदै हुनुहुन्छ त। 46 सालको आन्दोलनमा बेलायत गएको इतिहास त जिउँदैछ, बेलायतमा पालिदिने मान्छे पनि जिउँदैछन्। आज त्यो आलिसान बङ्गलाहरू कहाँबाट आउँछ?
जब परिवर्तनको शङ्ख फुकिन्छ त्यतिखेर संसारमा यस्ता मैयौँ भन्ने शासकहरू क्षणभरबाट धुलिसात हुन्छन्। हो, त्यसका लागि अहिले काङ्ग्रेस र एमालेको गठबन्धन हो कि कम्तीमा हामी दुईटा शक्ति एक ठाउँमा बसौँ, हामीमाथि अर्कोले आक्रमण नगरोस् भन्ने हो।
तर विपक्षी दलहरू जुटिसके, आमसभा गर्दैछन्। यति बेला तपाईँ र म कुराकानी गरिरहँदा बानेश्वरमा विपक्षी दलहरूको बैठक बसिरहेछ, उहाँहरू विकल्प बन्ने हो।
ठिक छ, उहाँहरूलाई होइन, उहाँहरूले विकल्प भन्ने
प्रचण्डले भनिसक्नुभयो यो सरकार आफै ढल्छ, म त रिल्याक्समा छु भनेर सुकुटी पुगेर बोल्नु।
होइन, उहाँहरूले सुकुटीमा गएर त्यो भन्नुभयो। उहाँले यही सरकारको प्रत्युत्तरमा अर्को सरकारको तयारी गरेको हो भने उहाँ पनि उसमा बागमतीमा नुहाउन गयो हुन्छ, काम छैन होइन, उहाँको पनि कुनै काम छैन।
तर के गर्नु पर्यो त
तपाईँ पनि अहिले आराम गर्नुहोस्, यिनीहरूसँग अलिकति आराम गर्नुहोस्, तपाईँहरूबाट अब परिवर्तन भएन। तपाईँको 17,000 मान्छे मारिएको कलङ्क जुन लागेको छ तपाईँको छोरी र छोराका लागि न थियो हिजो, इतिहास त यही हो नि। तपाईँले कहिल्यै भन्नुभयो अधिकारीको लासलाई शवयात्रा गरेर उनको निदान गरौँ, अन्त्य गरौँ, गङ्गामाया अधिकारीमाथि अन्याय भयो यसलाई निदान गरौँ, न त बाबुराम भट्टराई भन्छन् न पुष्पकमल दाहाल भन्छन्। अनि हिजो कुनै बेला रवि लामिछानेलाई देखि नसक्ने प्रचण्ड आज रवि लामिछाने बोक्न बाध्य भयो। स्वार्थ के हो त? हामी भन्छौँ तिमीहरू दुइटै नालायक हो है।
भने के हो त सर निकास?
निकासका लागिलाई अलिकति छिटो हुन्छ। हामी केही कोरबाट एउटा कुनै सूचनाहरूलाई एउटा कसरत गरिरहेका छौँ। हामी भन्छौँ देशभक्त, राष्ट्रभक्त, यो देश जोगिनुपर्छ, नेपाली नागरिकतैमा हामी बाँच्न पाउनुपर्छ, मर्दाखेरि नेपाली भएर मर्न पाउनुपर्छ, विश्वमा हामीले कमाएको इतिहासलाई आफूले जीवन्त राख्न पाउनुपर्छ भन्ने व्यक्ति र संस्थाहरू एक ठाउँमा युनाइटेड हुनुहोस्। हामीहरू हाम्रा लागिलाई लडेका होइनौँ, हामी हाम्रा विषयवस्तु हाम्रा होइनन्। यो देशमा दशरथ चन्द, शुक्रराज शास्त्री, धर्मभक्त माथेमा गङ्गालाल श्रेष्ठ हाँसी हाँसी मर्न तयार भए। गणेश मान्जी पाइखानाको ढलको पाइपबाट भागेर ज्यान बचाउन सफल भए। तर यो देशमा आज यो देशका नागरिक यस्तो 21औं शताब्दीमा पढेर बुजुर्ग बनेर विद्वान बनेर निस्केका मान्छेहरू आफ्नो देशको आँखा अगाडि झलझली डढिरहँदाखेरि अमेरिकाको लस एन्जलस डढेको होइन, नेपाल डढिरहेको छ। तपाईँहरू नेपाल डढेकोमा चिन्ता गर्नु न, अमेरिकाको लस एन्जलसको के को चिन्ता? खैर त्यो पनि दुर्भाग्यपूर्ण हो। तर नेपाल यसरी डढाइरहँदा तपाईँका सन्तानहरू सिद्धिरहँदाखेरि तपाईँहरू हेर्न जानुहोस्, पशुपतिमा हेर्न जानुहोस्, आज लास बोक्ने दिदीबहिनीहरू भएका छन्, छोरा मान्छे छैनन्, मलामी छैनन्। तपाईँसँग अहिले म कुरा गरिरहँदाखेरि म आर्यघाटबाट आइरहेको छु भने यो अवस्थाबाट गुज्रिरहेको समाजलाई निकास दिनका लागिलाई यदि मियो बन्न सक्छन् भने राजा ज्ञानेन्द्रले छाती खोलेर निस्किनुपर्छ। फेरि राजा ज्ञानेन्द्रले हिजोकै तख्ताबाट म राज्य काज गर्छु भनेर भन्ने हो भने उहाँलाई पनि धन्यवाद भन्नुपर्छ। होइन, म नयाँ सिराबाट म सुरु गर्छु, म नयाँ तरिकाबाट जान्छु, नयाँ युगबाट म यो कुरालाई उठाउँछु भन्ने हो भने यो देशमा 10वटा उद्योग कल कारखानालाई मात्रै जीवन्त गर्ने, एउटा महावीर पुनले वीरगन्जको औजार कारखाना चलाउँदाखेरि यो देशले नयाँ रूप फेर्न सक्छ। 10वटा कपडा उद्योगहरूले नयाँ उद्योगले नेपालीहरूलाई, तपाईँ हामीले किन आह्वान नगर्ने नेपाली उद्योगको कपडा लगाउँ? तपाईँ हामीले किन आह्वान नगर्ने गोल्ड स्टारका जुत्ता लगाउँ? गोल्ड स्टारको जुत्ता संसारमा एक्सपोर्ट हुन्छ। एकतालि नेपाली जुत्तालाई पहिरन गरौँ, 6 महिनासम्म हामी विदेशी जुत्ता किन्दैनौँ। हामी किन भन्न सक्दैनौँ हामी जोनी वाकर रेड लेभलहरू दारू खाँदैनौँ, नेपाली रक्सी खान्छौँ? हामी किन भन्न सक्दैनौँ नेपाली परिवारहरू चलाउँछौँ हामी? हामी किन भन्न सक्दैनौँ नेपाली बिजुलीबाट भात पकाएर खान्छौँ? हामी किन भन्न सक्दैनौँ नेपाली भएर बाँच्न सक्दछौँ भनेर? किनभने हाम्रा नेताहरू विदेशीको सामानमा कमिसन खान पल्केका छन्, देश बेच्न पल्केका छन्। हो, यी कुराहरूलाई एड्रेस गर्नका लागिलाई, सम्बोधन गर्नका लागि राजा ज्ञानेन्द्र काहीँ न काहीँ सहयात्री हुन सक्छन्।
भनेपछि राजा ज्ञानेन्द्र मियो भनेर आउनुपर्छ, होइन भने हामी नेपाली नरहन सक्छौँ।
हो, नेपालै रहेन भने नेपाली कहाँ रहन्छ?
नातिकाजीको गीत आज
हो, जगजाहेर छ यो।
जग जाहेर छ,
त्यसले गर्दाखेरि हरेक नेपालीले समय भड्किसक्यो, तपाईँहरू कम्तीमा जागरुक हुनुहोस्। हामी तपाईँहरूलाई सन्देश लिएर बजारमा आउँदैछौँ।
होइन भने भूतपूर्व नेपाली हुनुपर्ने स्थिति आउन सक्छ।
भूतपूर्व त किन हुनु पर्यो? नेपाली नै नरहेपछि भूतपूर्व किन बोक्नुहुन्छ? के का लागिलाई भूतपूर्व हुनुहुन्छ? नालायक नेपालीको प्रमाणपत्र किन बोक्नुहुन्छ?
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि हार्दिक धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद।